आज चाहिँ नेक्स्ट डे चितवन पार्ट 2 ब्लगको होइन।
कालो आयो।
कालो आओस्, कालो मान्छे कालै आउँछ, के फरक पर्यो र। अनि केटाहरूले चाहिँ यहाँनिर चना हानिरहेको छ।
लाग्यो।
अब केही जनावरले लखड्यो भने चाहिँ घोडा जस्तो दौडिनलाई चना हानिरहेको छ।
ओए चना खाएर बाघलाई लखान जाने आज हामी।
लगर्छ
चना खाएर बाघलाई लखान जाने।
बाघलाई लखड्ने हाम्रो बोस चाहिँ यहाँ हुनुहुन्छ होइन। अब अहिले चाहिँ बाघलाई लखड्ने गैँडामाथि चढ्ने रे आले चाहिँ अन्डा खाएर है। त्यो चाहिँ के माथि चढ्ने?
केही माथि पनि नचढ्ने।
स्यालमाथि। त्यो चाहिँ के माथि? बाघ लखड्ने जिपमाथि। अब यहाँ केटाहरूले अब चना सना खाएर होइन, जनावरले लखड्यो भने चाहिँ टक्क लाएर बाघभन्दा नि स्पिड भाग्नलाई चना खाइरहेको छ कि हाम्रो केटाहरूले, अन्डा चना। यहाँनिर हाम्रो सवारी अब यतातिर आउँछ, यो हो कि होइन थाहा छैन हामीलाई चाहिँ। जस हामी एकछिन यहाँनिर बसेर नास्ता गरेर अब हामी जङ्गलतिर लाग्छौँ। अब चाहिँ हामी
है एकजना आएको छैन।
लागेको, अब चाहिँ हामी जङ्गल सफारी जान लागेको। अनि त्यस यहाँ भान्जाले जुसले ओइ गिलासै नले छोड्दै छोड्दै पर्दैन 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 यत्तिकै हान। अब चाहिँ हामी जङ्गल सफारी जान थालेको। अब स्टार्ट हुँदैछ गाडी। यहाँ बाँदर चढ्दैछ। यो चाहिँ हेटौडाको बाँदर हो, पछाडि छ हेटौडाको बाँदरहरू चारजना, अगाडि एकजना। ल चल्यो है त, चल्यो है त, चल्यो चलो।
Here we go.
चितुवा हो नि, तर बाघ होइन, लकी मान्छेहरूले देख्छ अरे होइन, तर हामी पाँचजना लकी छ नि त साथी, देख्छ हामीले बाघ, नत्र यसो आफ्नै अनुहार हेरेर आउने होइन त।
ए चितुवा हो सरी।
सुइरे हो, डाइभानो है, डाइभानो डाइभानो। उता आउँ घडियाल, उता आउँ, उता आउँ घडियाल।
उता हो।
अँ ओइ उटपट्याङ काम नगर।
ओइ मोबाइलले हान्न, मोबाइलले।
अँ उता आउँ, गइरहेछ। इन्ट्री पोइन्ट है, इन्ट्री पोइन्ट, इन्ट्री पोइन्ट। पछाडि पनि देखाउनु पर्ने यार, पछाडिबाट खै देख्दै देख्दैन रहेछ।
ल तिनवटा छैन रे।
पिङ निकालिसक्यो, तिहार आयो नि त साथी, तिहार आएपछि पिङ हुँदैन नि त, त्यही भएर के। अँ त्यहाँ हाम्रो टोलमा त छ त अझ पनि। बाघदेखि देखेन भनेर सोध्नु पऱ्यो, खैरेहरू रहेछ भनेर टक्क लाएर होइन, खैरे होइन नि नेपालीहरू ल यार बाटै अलग भनेर।
अब यहाँ पर्ने एन्ट्री गर्नु पर्यो।
अँ यस्तो छ है यहाँनिर चाहिँ इन्ट्री गर्ने ठाउँ जस्तो छ यो चाहिँ होइन, यहाँनिर यस्तो छ।
त्यहाँ गएर 5-10 मिनट रेस्ट गर्छौँ र अर्को बाटो हुँदै फर्किन्छौँ। र जङ्गली जनावरहरू देख्यो भने हल्ला नगरिदिनु होला, हल्ला गऱ्यो भने त हामीले देखेको जनावर नि भाग्ने भयो र पछाडिबाट आउने अरू पाहुनाहरूले पनि देख्न पाइँदैन र कतिपय जङ्गल जनावरहरूले आक्रमण गर्ने सम्भावना नि हुन्छ। कहिलेकाहीँ बाघहरू शिकार खेलिरहेको हुन्छ, उनीहरूलाई डिस्टर्ब हुन्छ, त्यही भएर आक्रमण गर्ने सम्भावना हुन्छ।
ए यो मान्छे त चिलमा हिँडिरहेको।
र जुन यो रिभर देख्नुभयो नि, यो रिभरको नाम चाहिँ इचर्नी रिभर, जहाँ चाहिँ हजुरहरूले सौराम देख्नुभयो होला राप्ती रिभर भन्ने, त्यहीँ
हजुर
हजुर
गएर मिसिने भयो। दायाँ बायाँ हेर्दै हिँड्नुहोस्, आफ्नो मोबाइल पर्सहरू एकदम केयर गरेर राख्नु, होला नगर्नु, खाएर फोहोरहरू जताभावी नफालिदिनु होला है।
हस् हस् हस्, धन्यवाद
हस्, thank you.
धन्यवाद।
दाजु यतिको इन्फर्मेसनको लागि।
यतिको त चाहियो नि।
होइन लोकलहरूलाई त अब डरै हुँदैन।
खुल्ला चौरमा
फुल खुल्ला चौर छ यहाँ चाहिँ पुरै होइन,
आँखाले भ्याउँदैन क्या।
आँखाले त भ्याइरहेछ, डाँडा पनि देखिरहेको होला नि। अनि
तन्की तन्की।
तपाईँहरूले आँखाले देखेको जति सबै चितवन राष्ट्रिय निकुञ्ज हो है।
ए
र हामी मान्छेले छोएको खाँदैन र अरू जङ्गल जनावरले शिकार गरेको नि खाँदैन बाघ।
हल्का जुम गर्दै
यो जुनमा राखेको चाहिँ बाँच्नको लागि ह्युमन बाँच्नको लागि राम्रो हुन्छ, वाइल्डमा चाहिँ आफूले शिकार गरेर खानु र हाम्रो नेसनल पार्कमा चाहिँ 4 डिफ्रेन्ट टाइप्सको डियर पाइन्छ।
कति राम्रो कलर छ क्या, कलर चाहिँ अति मिठो छ।
यो डियर चाहिँ सेकेन्ड लार्जेस्टमा पर्छ।
ओइ भाइ
पकड पकड।
नै माछा खाने हो।
120 प्रजातिको माछाहरू हुन्छ।
ऊ त्यहाँ चाहिँ अगाडिको चाहिँ त्यो कुन माछा चाहिँ सऱ्यो हो क्या हाले माछा छिन्छ, ग्रास हो।
ग्रासहरू।
हाम्रो तल नै दाइ भने समात्नु पर्छ
तर हामी यसको हेर्न चुच्चे हानिदियो,
चुचे चुचे है जस्तै है यो, तर यो चुचे होइन नि,
चुच्चे नै हो,
यो चुच्चे हो।
चुचे नै भन्छ।
चुच्चे हो। अब यसको कलर अब अलिकति जात फरक हुन्छ
ल हामी चाहिँ ब्रेक हो, हाम्रो दुईजना बसिरहेको छ यहाँनिर, म एक्लै उभिरहेको, घोडा चढेको महसुस भएर निन्द्रा लाग्यो भन्छ।
यो चाहिँ बगेको जमीको दुइटै पानीमा हुने भयो। यसले चाहिँ जे भेट्यो त्यही खाने गर्छ, माछा मांस जनावर जे भेट्यो त्यही खाने गर्छ।
खोलाइ।
बढी जस्तो गोहीहरू चाहिँ रातिमा एक्टिभ हुन्छन्, दिनभरि चाहिँ डाइजेस्ट र एनर्जी पावर बढाउनको लागि सनबाथिङ गर्ने। यो चाहिँ चिसो रगत हो, त्यही भएर
ल अहिले हामी चाहिँ अहिले थोरै एकछिन आधी घुमेर टक्क ब्रेकमा छौँ। अनि त्यसपछि ब्रेकमा चाहिँ हामीलाई यस्तो ठाउँमा लिएर आएको छ कि वरिपरि चाहिँ ताल छ, यहाँ चाहिँ आफूले मान्छेले बनाएको रहेछ यो ताल चाहिँ होइन। टक्क लाएर यसरी वरिपरि घेरेको छ, अनि बिचमा चाहिँ यहाँनिर यसरी जे होस् अब ब्रेक टाइम यहाँनिर खाजा साजा अब होइन खाजाहरू पाउने ठाउँ यहाँनिर चाहिँ यसरी टक्क ब्रेक टाइम होइन, टक्क लाएर यहाँ बस्ने रेस्ट एकछिन। अनि त्यसपछि यहाँनिर चाहिँ पुरै माछा साछा पालेको गोही सोहीहरू रहेछ। सबैमा चाहिँ छैन जस्तो लाग्यो, उता अगाडिकोमा चाहिँ गोही देख्यो एउटा, यसमा चाहिँ देखाएको छैन गोही। तर जे होस् रमाइलो भइरहेछ। तर जनावरहरू चाहिँ अब सोचेको भन्दा बेसी जनावर अब नदेखेको जनावरहरू हेर्न खोजेको, तर जनावरहरू हामीले त्यस्तो साह्रो चाहिँ देखाएको छैन। अहिलेसम्म देख्यो भने घरपालुवा हात्ती देख्यो, मृग देख्यो, अनि त्योपछि चराहरू अब बर्ड्सहरू देख्यो, अब चराहरू होइन। अनि त्यसपछि त्यस्तै नर्मल नर्मल कुराहरू चाहिँ देखिरहेको छ। जे होस् अब हामीले चाहिँ चाहेको खासमा चाहिँ बाघ हेरौँ भनेर चाहेको, बाघ त्यो हेर्न चाहेको हो। अब के गर्नु, अब लकमा नि फेभर, लकले नि फेभर गर्नु पऱ्यो होइन। त्यसको लागि चाहिँ अब लकले कतिको फेभर गर्छ र के हुन्छ। हामीलाई त इच्छा साह्रै बाघ हेर्न चाहिँ इच्छा साह्रै छ, जङ्गलको बाघ हेर्न चाहिँ यस्तो मन लागिरहेछ नि, तर बाघ हेर्न पाएको छैन। तर जे होस् देखोस् भन्ने हाम्रो आश छ, अझै पनि बाघ देखोस् भन्ने आश चाहिँ छ। अब के हुन्छ बाटोमा अझै भेट्दै गरौँला नि, भिडियो आउँदै गर्छ नि साथीहरू। यसरी आर्टहरू गरेर दाइहरूले बनाउनु हुँदो रहेछ। दाइले चाहिँ यहाँ फिनिसिङ दिइरहनु भएको छ गैँडाको मूर्ति।
एउटा उहाँ पानीमा
यसको सिँगै छैन रहेछ।
गैँडा अगाडि छ है, गैँडा अगाडि
त्यो अगाडिको के त काटे होइन नि।
काटेर ए
किन त सिङ एउटा काट्यो र? के सिङ गइरहेर?
कान पनि तिन चारवटा छ त्यसको त।
यो चाहिँ हाम्रो विश्वको दुर्लभ एक सिँगे गैँडा भन्छ।
ए
नेपालमा मात्रै पाइन्छ।
नेपालमा मात्रै पाइन्छ।
र यसको पपुलेसन भनेको चाहिँ हाम्रो नेसनल पार्कमा चाहिँ मोर देन 694 छन्, सबैभन्दा बढी भनेको यहीँ।
यसको छाला खतरा उयो हुन्छ।
र यिनीहरू चाहिँ
भनेपछि हामी लकी मान्छे पर्यो है, नजिकबाट गैँडा देख्न पायो है हामीले।
तपाईँलाई के भन्नुभयो?
साइड दियो, साइड दियो।
बाघ देखेन भने चाहिँ लास्टमा आफ्नै मुख बाघ जस्तो हुन्छ भन्नुभयो नि।
कस्तो ठ्याक्कै भनिदिनु भयो दिदीले।
प्रायः गैँडा अनि हात्तीहरू एउटै बाटो युज गर्छन् हिँड्ने डुल्ने। अनि ऊ त्यहाँ अगाडि पनि छ एउटा पानीमा बसिरहेको छ राइट ह्यान्ड साइडमा।
उतानिर पनि
देख्न पायो गैँडा चाहिँ। जे होस् भर्खरै ब्रेक लिएर आएको थियो, अहिले भर्खरै देख्न पायो गैँडा होइन, जस नजिकबाट देख्न पायो। लकी है हामी चाहिँ लकी। ऊ त्यहाँ पनि छ दुईटा गैँडा देखा हामीले चाहिँ, दुईटा गैँडा देख्यो है।
क्यामेरा लिएर आउनु पर्ने रहेछ कि।
पानीमा डुबेर बस्यो।
तैँले लिएर आएको थियो क्यामेरा?
टाइममा यिनीहरू 2-3 घन्टा मजाले पानीमा बस्छन् हो, किनकि छाला एकदम बाक्लो हुन्छ, त्यही भएर भित्रदेखि चिसो हुनुको लागि चाहिँ यिनीहरू पानीमा बस्छन्।
यहाँ चाहिँ पानीमा पुरै
अनि यिनीहरूको सानोतिनो यस्तो घाउ चोटपटक लाग्छ नि कुदेर, सानोतिनो घाउ चोटपटक आफ्नो ट्रिटमेन्ट आफैले गर्छ यिनीहरूले।
पुरै यहाँनिर चाहिँ पानीमा बसिरहेछ गैँडा।
यस्तो पानीमा हिलोमा बसेर
जे होस् देख्यो है गैँडा, जङ्गलको गैँडा पनि देख्न पाइयो।
त्यो किराहरू लाग्दैन।
यता सर्पकै जस्तो रहेछ कि त्यो घाम।
नेसनल पार्कमा हाम्रो फर्स्ट लार्जेस्टमा पर्छ।
गइहाल्यो
अझै टाउको
है, डराएर देखिँदैन।
अलिक दोस्त हाम्रो चाहिँ अब ह्याप्पी इन्डिङ भयो होइन त, ह्याप्पी इन्डिङ भयो।
ओए उ त्यहाँ बकुला देखा।
ह्याप्पी इन्डिङ बोनस क्लिप हो क्या। ल हाम्रो चाहिँ जङ्गल सफारी पनि सकियो। अब यस्तै हो, बाघ चाहिँ हेर्न पाएन, अब घर गएर ऐनामा हेर्नुपर्छ। ल जङ्गली हात्ती देख्न नपाइने हामीले, अब पालुवा हात्ती चाहिँ, घर पालुवा हात्ती चाहिँ देख्यो है। त्यही हामीले अगाडि देखेको हात्ती हो यो चाहिँ। ल जङ्गली हात्ती देख्न नपाइने, घर पालुवा हात्ती चाहिँ मजाले देख्यो है। अब हामी म्युजियमतिर लाग्दैछौँ।
म्युजियम यही हो कि?
म्युजियम पनि अगाडि आइसक्यो यहाँनिर।
यहीँबाट जाउँ होला है।
जे होस् हामी म्युजियम जाने अब भन्ने कुरा प्लानिङ भयो, म्युजियमतिर जाँदैछौँ हामी है। म्युजियम चाहिँ यहाँनिर छ होइन,
अब टिकट सिकट काट्नुपर्छ क्या हो?
परिहाल्छ नि। बाघ त यहाँ पो रहेछ त, जङ्गलमा बाघ देखेन हामीले यहाँनिर सौरा आएपछि। अब म्युजियम गेटमा टक्क देख्यो, यसले त अट्याक हान्न लाग्यो जस्तो, यसले त तर बाघलाई धरी अट्याक हान्छ भने यार, डेन्जर हो भने
हान्छ नि यो त बाघ यो देखेर डराउँछ।
सुरी। तर फेरि सुरी हामीदेखि डराउँछ, कुरी कुरी हुन्छ नि सुरीको फेरि। ल हात्ती अगाडिबाट आइरहेछ। अब हात्ती जङ्गलमा देखेन, जङ्गली हात्ती देखा भए चाहिँ सातो जान्थ्यो होला, घरपालुवा हात्ती देखेपछि चाहिँ केही हुँदैन। हात्ती अगाडिबाट आउँदैछ। सुरी तिमी हामीलाई देखेर किन हुन्छ कुरी कुरी? अब बोल, ए ओ यसले बोलाउँदा त आउँछ त, यो त सुरीको बेस्ट फ्रेन्ड हो क्या हो। हात्ती आयो, हात्तीको बच्चा पनि छ, क्युट छ हाम्रो टाइगर।
पालुवा हो कि पालुवा
टाइगर। अब हात्ती हामी यहाँनिर, हात्तीको बच्चा यहाँनिर,
कहाँ जानु थाल्यो? हात्ती यो देखेर हात्ती डराउँछ होला।
हामी चाहिँ यहाँनिर क्राउड है, हात्ती हेर्नलाई क्राउड छ है यस्तो यहाँनिर चाहिँ टन्नै।
यो पनि हेरी सबभन्दा अगाडि हो
टाइगर, टाइगर छोटा टाइगर देखेर हात्ती डरायो क्या।
छोटा टाइगर।
ओइ खानेकुरा केही छैन है, छुन त छुन एकचोटि है हात्तीको बच्चालाई।
केही छैन हामीसँग। नछुन तर्सेला।
खानेकुरा कहाँ के दिने त खोइ त अब। ओइ खानेकुरा त्यहाँ माग्यो ल यार,
खानेकुरा मागिरहेको छ खानेकुरा खोजिरहेको छैन।
हात्ती छैन यार, छ्या यार। ल हात्ती चाहिँ गयो यार, छुन चाहिँ पाएन होइन। खानेकुरा दिन पाए भए सही हुन्थ्यो, तर खानेकुरा हामीले दिन सकेन, हामी रोटैमा छौँ। अब उनीहरूलाई अब केरा सेरा मनपर्छ यो हात्तीलाई, अब केरा खुवाउन सकेन हामीले साँच्ची। अब हामी म्युजियमतिर लाग्दैछौँ है त, म्युजियमतिर हेरौँ भेटौँ। म्युजियमको चाहिँ म हल्का सिनेमेटिकहरू यस्तो त्यो मात्रै देखाउँछु, बोलेर गर्दिनँ किनभने भ्लग लामो हुन्छ, त्यही भएर म चाहिँ सिनेमेटिक मात्रै हान्छु। म्युजियमको चाहिँ जनावरहरूको टक्क लगाएर होइन, यहाँनिर चाहिँ अब पुरानो जनावरहरू, मरेको जनावरहरू होइन, त्यसरी टक्क म्युजियममा राखेको छ। अनि त्यहाँनिर चाहिँ हामी हेर्छौँ, सिनेमेटिक मात्रै हान्छौँ। अब चाहिँ हामी भ्लग अलिकति लामो हुन्छ, त्यही भएर है।
हामीले चाहिँ अब म्युजियम पनि हेऱ्यौँ मजाले, अनि भिडियोहरू पनि बनायो मजाले। बवाल बवाल चिजहरू रहेछ यहाँ, डल्फिनदेखि लिएर हरेक कुराहरू छ कि, हरेक कुराहरू रहेछ। जे होस् मजा आयो हेर्नलाई। अब यस्तै हो म्युजियममा होइन, यसरी अब सजाएर राखेको पुरानो पुरानो जनावरहरूको पनि छ यहाँनिर, हरेक कुरा छ के। 100 रुपियाँ लिँदो रहेछ टिकट चाहिँ। अनि त्यसपछि हामीले हेऱ्यो डल्फिन सल्फिनहरू, गोही सोही अजिङ्गरहरू नि या ठुलो ठुलो होइन, बवाल बवाल थियो। म चाहिँ त्यो अजिङ्गर देखेर चाहिँ झसङ्गै भएको कि त्यहाँबाट सर्प हेरेर निस्क्यो होइन, बाहिर झसङ्ग भइरहेको साथी। अनि त्यस्तो साइको परिरहेको म होइन, त्यहाँनिर झसङ्ग भयो। जे होस् रमाइलो भयो यहाँनिर, म्युजियम पनि राम्रो छ, हेर्न आउनु सक्नुहुन्छ सौरा आयो भने यहाँनिर तपाईँहरू। यो चाहिँ चितवन सौराबाट हामी चाहिँ अब सिजी आइसक्यो। टक्क लाएर सिजीको स्थिति चाहिँ अहिले यस्तो छ यहाँनिर। बाहिर हो हामी चाहिँ, यहाँ साइडमा टक्क लाएर पार्किङ गऱ्यौँ। अनि त्यसपछि हामी अगाडि जानुपर्छ। अब त्यहाँबाट यहाँबाट भित्र छिर्नुपर्छ, त्यहाँ गेटबाट टिकट सिकट काटेर। बाहिरबाट चाहिँ यस्तो छ है सिजीको हालत, भित्र जाउँ कस्तो छ सिजीको हालत, लभली पारामा। यार यहाँ त यार अहिले त सोरुम धरि खुल्या रहेछ यार, यस्तो होइन। सिजी त लास्ट गनाउने भएछ यार अहिले त यार, डुङ डुङ गनाइरहेछ। के हो यार यस्तो सरसफाइ हुँदैन क्या हो आजभोलि सिजीमा, यस्तो डुङ डुङ के गनाएको यो सिजीमा यस्तो डेन्जर। अँ भने पुरै नाली गनाइरहेछ यार, के भयो के भयो, यस्तो डेन्जर गनाइरहेछ भने सिजी यार, कहाँ के कु हो। तर सिजी चाहिँ लोत पुरानो भइसक्यो अहिले चाहिँ। अब त्यहाँनिर मासतिर लेउ लागिसकेछ, लेउमा घाँस सास पलाइसकेछ। यहाँबाट देखाइदिउँ न, यस्तो छ है सिजी चाहिँ अहिले होइन। जे होस् घुम्नलाई त राम्रै छ, तर आज भोलि चाहिँ कस्तो गनाउने भएछ कि लास्टै लास्टै गनाउने भएछ यार। यस्तो छ सिजी। अब भित्र गएर हल्का हल्का सिनेमेटिक यस्तो हान्छु, धेरै त खासै भिडियो बनाउँदिनँ म आज। यो लोड भइसक्यो, भ्लगहरू पनि लङ भइसक्यो, कतिवटा भ्लग छ। अब यो त अब पार्ट 3 होला जस्तो लागिरहेको छ यो सिजीको भ्लग। अनि त्यही भएर टेन्सन भइसक्यो यहाँनिर। टेन्सन त के हुनु, मलाई जति हाल्यो त्यति फाइदा फाइदा भनेर राम्रो हो। अब के हुन्छ भित्र जाउँ न।
लाइनमा बसेर पाला।
म त टिकट पर्छ कि जस्तो लागिरहेको थियो, तर टिकट पर्दैन रहेछ होइन। अब केटाहरू वासरुम ससरुम लसरुम जाने रे, तर भित्र नि गनाइरहेछ। तर यो पानी यार सरसफाइ त गर्नुपर्छ नि यार। छ्या, यस्तो मन्दिर जस्तो ठाउँ बनाएर यार सरसफाइ चाहिँ भएन है, मलाई पचेन हो क्या। तर एरिया चाहिँ जे होस् घुम्नलाई चाहिँ राम्रै छ होइन।
ढल्कन आयो।
तर लास्टै अब नभनौँ भन्दा नि भन्नै पऱ्यो कि बाध्यतै बनायो म यो चाहिँ। यहाँनिर को हो है, यहाँनिर सिजी हेर्ने होइन, त्यो मान्छेले चाहिँ यहाँनिर सरसफाइ गर्नुपर्छ है।
पानी सफा गर्नु पर्यो, अनि त्यो गनाइरहेको त सरसफाइ गर्नु पर्यो नि त पहिला सुरु, लेउहरू त्योहरू त सरसफाइ गर्नु पर्यो नि त। टोइलेट पनि यस्तो बवाल छ है फेरि, टोइलेट चाहिँ फेरि।
दामी छ।
अँ Love it. Baahubali रापारी रा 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 रा। जोस नाइस। यो मन्दिरहरू चाहिँ बाबाले बनाएको छ क्या, एरिया चाहिँ यस्तो छ है सिजीको होइन। टक्क लाएर अनि हामी यहाँ हिँड्दैछौँ, हेर्दैछौँ, घुम्दैछौँ। पानी तिमी किन खोज्छौ रानी? सिजी चौरा गएर यत्रो जङ्गल सफारी हान्यो, डाइनोसर कहीँ देखेन होइन। तर यहाँनिर सिजीमा आएर डाइनोसर त यहाँ पो रहेछ। म्याजिक मसरुम कहाँ हो? कत्रो कत्रो म्याजिक मसरुम रहेछ यार। यो त हात्तीको होइन, यो त डाइनोसरकै हो। डाइनोसर यहाँ आएर बसेको रहेछ त्यो यार। यत्रो म्याजिक मसरुम लो धगेछ यार, ठुलो ठुलो म्याजिक मसरुम बनाइदिएछ। ल आज चाहिँ हाम्रो सिजीको कार्यक्रम, सिजी तामाङ भाषामा दिदी सिजी है सकिसक्यो। अब घुमघाम यस्तो सिजीको चाहिँ अब हामी घर जान लागेको। ओके अब बाई बाई।